नमस्कार, फिल्म बज नेपाल युट्युब च्यानल हेरिराख्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। र कलाकारितासँगका सम्बन्धित खबरहरूलाई उठाउँदै गर्दाखेरि समाजमा एक खालको वितृष्णा पैदा हुँदै गरेको छ। राजनीतिले त्यो गुन्जागोल परिस्थिति अझ बढ्दो जस्तो देखिएको छ। यही बिचमा युवाहरूमा चाहिँ एक खालको वितृष्णा बढेको हो कि भन्ने छ। छिमेकी देशहरूमा यस्तो खालको घटनाहरू हामीले धेरै सुन्यौँ, आत्मदाहका प्रसङ्गहरू धेरै समाचार बने, तर नेपालमै यस्तै खालको परिस्थिति सिर्जना हुँदै गएको जस्तो देखिएको छ। केही समय अगाडि पारिवारिक कलहको कारण एकजना चेलीले आत्मदाहको प्रयास गरिन्, उनले पनि मृत्युवरण गरिसकेकी छिन्। र यो समाचार भिडियो तयार गर्दै गर्दाखेरि किर्तिपुर अस्पतालमा आत्मदाहको प्रयास गरेका करिब आत्मदाहको प्रयास गर्दै गर्दा 80% उनको शरीर जलेको भनिएको थियो र उहाँले संसार छोडिसक्नु भएको छ। संसार छोड्दै गर्दा धेरै प्रश्नहरू समाजलाई, राजनीतिक दलका नेतृत्वलाई, सरकारलाई चाहिँ तेर्स्याएर जानुभएको छ प्रेमप्रसाद आचार्य। र योसँग सम्बन्धित विषयमा आज अलिकति खोतल्नेछौँ, भित्रका कुरा के हो, उहाँले उठाएका कुराहरू चाहिँ कति गम्भीरता छ र राजनैतिक पाटोले किन त्यो चिजहरूलाई लामो समयदेखि सम्बोधन गरिराखेको छैन भन्ने कुरामा युवा नेता, व्यवसायी, समाजसेवी बदन भण्डारी सरसँग कुराकानी गर्नेछौँ। स्वागत गरेँ सर्वप्रथम सरलाई।
हस्, धन्यवाद।
घटना अलिकति दुःखद छ, मार्मिक छ। बीच सडकमा संसद भवन जसले संविधान निर्माण गर्यो त्यही संसद भवन अगाडिबाट जहाँबाट सरकार निर्माणको घोषणा भयो त्यही संसद भवन अगाडि एउटा नागरिक अब यो नेपालमा चाहिँ केही नहुने भयो, म बाँच्नको अर्थ छैन भन्ने निर्णयमा पुगेसँगै उनले पेट्रोल छर्केर आत्मदाह गर्ने परिस्थिति बन्यो। यो परिस्थिति किन बन्यो भन्ने धेरै कुराहरू लेख्नु भएको छ। धेरै कुरा भन्दा त समय लाग्ला होइन। तपाईँले त्यो बुँदाहरू पढ्दै गर्दाखेरि चाहिँ के भेटाउनु भएको छ, त्यहीँबाट सुरु गरौँ, थप अगाडि बढौँ न।
हिजो बानेश्वरको घटना, जो प्रेम आचार्य जसले आत्मदाहको प्रयास गर्नुभयो पेट्रोल छर्केर आफ्नो शरीरमा, अहिले उहाँले मृत्युवरण गरिसक्नु भएको छ, यो संसारमा उहाँ हुनुहुन्न। सुरुमा उहाँप्रति म अत्यन्तै गहिरो भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। यो अत्यन्त दुःखद कुरा हो। हाम्रो समाज वर्गीय छ। आज समाजमा निम्न वर्ग, मध्यम वर्ग, उच्च वर्ग र अति उच्च वर्गहरू छन्। तर एउटा पात्र जो अधिकांश युवाहरूको प्रतिनिधि घटना, प्रतिनिधि परिवेश हो जस्तो लाग्छ मलाई प्रेम आचार्यको घटना। उहाँले जीवनमा आफ्नो बुबाको मृत्यु पश्चाताप काठमाडौँ आएर जायजेथा बेचेर काठमाडौँमा बसोबास सुरुवात गरेको, विदेशमा गएर कमाएर फर्केको, नेपालमा ट्राभल्स टुर्सहरू चलाएको, त्यति मात्र नभएर उहाँले कृषि फार्मद्वारा कृषि उत्पादन वस्तुहरूलाई प्याकेजिङ र लेबलिङ गरेर बजारीकरण गरेको। यो बिचमा पनि कैयौँ डिपार्टमेन्ट स्टोर मार्टहरूले सहज रूपमा पैसा नतिरेको, त्यो बिचमा बजारीकरण गर्ने बेला पनि पुलिस प्रशासनबाट तपाईँको पैसा लिने असुल गरेर मात्रै व्यापार व्यवसाय गर्न दिने र टुर लाँदाखेरि पनि पर्यटकहरूले पैसा नदिने, कलेजका स्टुडेन्टहरू लाँदा नि कलेजहरूले पैसा नदिएको, कतिपय कलेजको नामै उल्लेख गरेर उहाँले त्यो आत्मवृत्तान्तमा उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ यो देशको समस्या भनेको उदारो बजार पनि रहेछ, यहाँको प्रशासन रहेछ, कानुन रहेछ, झन्झटिलो परिस्थिति रहेछ। एउटा युवक कैयौँचोटि तपाईँको उद्यम गर्न, व्यवसाय गर्न प्रयत्न गर्दा गर्दै असफलता हातमा लागिसकेपछि उहाँले आत्मदाहको प्रयास गर्नुभयो। हिजो उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाउनुभयो, निमाउन प्रयत्न गरे पनि केही क्षणमै शरीरहरू जल्यो। उपचारको क्रममा आज यो संसारमा उहाँ हुनुहुन्न। यो घटनालाई मैले कसरी हेरेको छु भने नेपाल एउटा गरिब राष्ट्र हो। यहाँको वर्गीय समाजको मैले कुरा गरेँ। आज केही मानिसहरू, सर्टेन मानिसहरू यति उच्च पदस्थ, उच्च आर्थिक अवस्था हैसियत छ, उच्च वर्गका छन्, जसलाई पुस्तनौ बसेर खान पुग्दछ, जसलाई सात पुस्तासम्म बसी बसी खान सक्ने हैसियत, आर्थिक हैसियत निर्माण भएको छ। तर यही समाज हो, कोही मानिसहरू भएको बेचेर खानुपर्छ, प्रेम आचार्यहरू भएको बेचेर जीवन चलाउनुपर्छ। उद्यम गर्न खोज्दा खोज्दै असफलता भइसकेपछि ऋणमा डुब्न पर्ने परिस्थिति निर्माण हुन्छ।
कोही आज बसी बसी 84 व्यञ्जन खान सक्ने, सात पुस्तालाई पुग्ने सम्पत्तिको अवस्था छ भने कोही मानिसहरू भएको बेचेर खान पर्ने, बिहान खाए बेलुका के खाउँको परिस्थिति निर्माण छ। यो वर्गीय समाजको कुरा हो। यसको निमित्त देशले चाहिँ समाजवादी व्यवस्थाको निम्ति, मुलुकमा आर्थिक समुन्नतिको निम्ति, गरिब वर्गको उत्थानका निम्ति कार्यक्रमहरू ल्याउन पर्छ। तर नेताहरू त्यस उन्मुख हुनुहुन्न। आज संसद भवनमा छिर्दै गर्दा भर्खर निर्वाचित भएर गएका सांसदहरू, सरकार गठन भएकाहरूलाई यो घटनाले पोल्छ कि पोल्दैन? उनीहरूलाई यो घटनामा आफूलाई राखेर हेर्छन् कि हेर्दैनन्? आफ्ना मान्छेलाई राखेर हेर्छन् कि हेर्दैनन्? आज प्रेम आचार्य कसैको दाइ हो, कसैको श्रीमान हो, कसैको छोरा हो, दुई सन्तान जो छोरीका पिता हुन्, आज त्यो घटना त्यो परिस्थितिमा राखेर आफूलाई हेर्ने कि नहेर्ने? मैले जोड्न खोजेको कुरा के हो भने जुन किसिमको परिस्थिति निर्माण भएर उहाँले आत्मदाह गर्नुभएको छ, यो दुःखद कुरा हो। भनिन्छ नि, मरेर युद्ध जितिँदैन। आज प्रेम आचार्यहरू जो तपाईँको यो आत्मदाह गरेर तपाईँको मृत्युवरण गर्नुभएको छ, उहाँलाई जीवित भएर अझै अप्ठ्याराहरूसँग जुझ्दै अगाडि बढ्न पर्थ्यो। उहाँको मात्रै घटना होइन, आम युवा, अधिकांश युवाहरू नेपालमा यही परिस्थितिमा छन् जस्तो मलाई लाग्छ। त्यसकारण यो घटनालाई राज्यले गम्भीर ढङ्गले लिनुपर्छ। यो घटनामा जोडिएका पात्रहरूको विषयमा, संस्थाहरूको विषयमा जसले बेमानी गरेका छन्, जसले उहाँलाई यो परिस्थितिसम्म निर्माण गर्ने अवस्था निर्माण गरे, त्यसमा राज्यले अनुसन्धान गर्नुपर्छ। त्यति मात्र नभएर म जोरदारसँग राज्यसँग माग गर्दछु, उहाँको लोन राज्यले कसरी असुल गरिदिन सक्छ, राज्यले कसरी मिना गरिदिन सक्छ या राज्यले तिर्दिन सक्छ, त्यसमा राज्यको ध्यान जानुपर्छ। आज क्याबिनेटले यस्ता विषयमा निर्णय गर्नुपर्छ। त्यति मात्रै नभएर आज दुई सन्तानको विषयमा त्यो जसको श्रीमती दुई सन्तानको आमा जो पनि डिप्रेसन हुनुभएको कुरा भनेर उहाँले आत्मवृत्तान्तमा लेख्नुभएको छ, उहाँलाई पनि म यही भिडियो मार्फत भन्न चाहन्छु, तपाईँ मन दह्रो गरेर तपाईँ नयाँ ढङ्गले उभिनुपर्छ, त्यो सन्ततिको निम्ति उभिनुपर्छ। त्यो तपाईँको श्रीमानले जे बाटो अप्नाउनु भयो त्यो गलत थियो, गलत बाटो अप्नाउनु भयो, तपाईँले जीवनलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसमा आम मानिसको साथ सहयोग हुन्छ। अघि नै हामीले अन्तर्वार्ता दिनुभन्दा अगाडि पनि सल्लाह गरेका थियौँ, यो अभियानलाई हामीले कसरी महाअभियान बनाएर लाने। आज राज्यले गरेन भने हामीहरूले अभियान जुटाएर उहाँको ऋण तिर्दिनेदेखि लिएर उहाँको दुई छोराछोरीलाई, दुईटा छोरीहरूलाई पढाउनेदेखि लिएर श्रीमतीको जीवनमा चाहिने किसिमको जीवन चलाउनको निम्ति, जीवन चल्नको निम्ति हामीले अभियान जुटाउँ। म आफू पनि सहयोग गर्न तयार छु। मैले त्यसको विषयमा बुझ्नको निम्ति यो देशका पूर्व प्रधानमन्त्री इलामकै नेता हुनुहुन्छ झलनाथ खनाललाई फोन गरेँ, दुई दुईचोटि फोन गरेँ, फोन उठेन, उहाँ सायद व्यस्त हुनुहुन्छ होला। उहाँको सचिवालयलाई फोन गरेँ, म उहाँसँग भेटेर कुरा गर्न चाहन्छु। त्यही क्षेत्रका नेता पूर्व सभामुख एमालेको नेता हुनुहुन्छ तपाईँको सुभाष नेङमाङलाई भेटेर कुरा गर्न चाहन्छु। यो घटनालाई उहाँहरूले कसरी हेर्नुभएको छ? यो घटना राज्यले, उहाँहरू त राज्यसँग पहल गर्न सक्ने ठाउँमा हुनुहुन्छ, राज्यले पहल गरेर जो आज मृत्यु भइसक्नु भएको छ शोक सन्तप्त परिवारलाई कसरी राहत दिन सकिन्छ? आज त्यो यो प्रतिनिधि घटना हो। अब आम युवाहरूलाई रोजगार बनाउने विषयमा, समाजको आर्थिक उन्नति गर्ने विषयमा आज स्लोगन त छ नि, सुखी नेपाली समृद्ध नेपाल। आज नेपाली सुखी भए समृद्ध नेपाल बन्यो। आज नेताहरूका मात्रै समृद्धि छायो होला, नेताहरूका घरमा मात्रै समृद्धि आयो होला। आज नेताहरूको सम्पत्ति सार्वजनिक गरिरहँदा हेर्नुहोस् त, आज यत्र सम्पत्ति धनाढ्य भए। यो देशमा नेताहरूले मात्रै बाँच्ने परिस्थितिको निर्माण हुने हो त? यो देशमा पैसा कमाउनेहरूको लागि मात्रै जीवन जिउन सक्ने हो त? यो देशमा चौधरी खेताङ्गेहरू मात्रै, मिनबहादुर गुरुङहरू मात्रै जिउन सक्ने परिस्थिति निर्माण हुने हो त? आज गरिब वर्ग, पिछडिएका वर्ग जो आज बिहान खाए बेलुका के खाउँको अवस्था भइरहेको अवस्था छ। स्वास्थ्य, शिक्षा, रोजगारी क्षेत्रहरूमा आज स्वास्थ्य महँगो भएको छ, शिक्षा महँगो भएको छ। यो सबै कुरालाई राज्यले मध्यनजर गर्नुपर्छ। यो प्रतिनिधि घटना हो। यो घटनाबाट सिकेर राज्यले नीतिगत हिसाबले, रोजगारीको हिसाबले, बेरोजगारी समस्या न्यूनीकरण गर्ने हिसाबले आम युवाहरूको विषयमा सचेत भएर निर्णय र नीति नियम बनाउनुपर्छ। भ्रष्टाचार रहित समाज हुनुपर्छ। आज भ्रष्टाचारीहरूले गर्दा पनि यो देश यस्तो भएको छ। आज कोही मान्छे आत्मदाह गरिरहँदा, त्यो परिस्थिति निर्माण हुँदा ती भ्रष्टाचारीहरूलाई यसको पाप लाग्दछ। ती भ्रष्टाचारीहरू पनि यो घटनाका दोषी हुन् भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
जस्तो यो अन्तर्वार्ता गर्दै गर्दाखेरि उपप्रधानसहित गृह सम्हालिराख्नुभएका रवि लामिछानेज्यू, जो सञ्चारकर्मसँगै सामाजिक पृष्ठभूमिसँगै आज सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँले एउटा कोट गर्नुभएको छ, हामी जस्ता व्यक्तित्वहरू नयाँ जो उहाँको पार्टीसँगै काठमाडौँ महानगरको नेतृत्व गरिराख्नुभएका बालेन शाह होइन, धरानको नेतृत्व गरिराख्नुभएका हर्प साङमाङजी जस्ता व्यक्तित्वहरू पनि आउनु भएको छ नि त, केही नयाँ गर्छौँ हामी, पुरानाले चाहिँ गरेनन् भन्ने सोच, इच्छा, दृढ शक्ति राखेर आउनु भएको छ। हामी आउँदा पनि प्रेमजीहरू जस्ता व्यक्तिहरू चाहिँ समस्या सम्बोधन नहुने देखेर हो कि उहाँहरूले चाहिँ हामीमा पनि केही नदेखेको हो भन्दै गर्दा हामी पनि दोषी हो कि भन्ने उहाँले त्यो खालको भाव व्यक्त गर्नुभएको छ। सरको त्योमा चाहिँ के छ धारणा?
आशा लाग्दो नेतृत्व आज तपाईँले हर्क स्याम्पाङको कुरा गर्नुभयो, बालेनको कुरा गर्नुभयो, उपप्रधान गृहमन्त्री रवि लामिछानेको कुरा गर्नुभयो, आशा लाग्दा पात्रहरू हुन्। उहाँहरूले गर्ने समय हामी हेरिरहेका छौँ, गर्नुपर्छ भन्ने कुरा हो। यद्यपि आज उहाँहरू आउने बित्तिकै जादुको छडी हुन्छ भन्ने विषयमा तर्क गरिरहेको छैन, तर आज उपप्रधानसहित गृहमन्त्री हुनुभएको रवि लामिछानेज्यूले यो समाजको वर्गीय अवस्थालाई बुझ्नुभएको छ कि छैन त? समाजलाई बुझ्नुभएको छ कि छैन त? आज अमेरिकाको अत्याधुनिक आधुनिक विकास देखेर आउनुभयो होला, एउटा घटनाक्रममा कैयौँ घटनाहरूमा उहाँले एउटा किसिमको नलेज लिनुभयो होला, उहाँको सोच राम्रो छ होला। तर म उहाँलाई के आग्रह गर्न चाहन्छु भने यो देशमा आज दूर दराजमा भएका मानिसहरू पनि छन्, आज यो देशमा खाना नपाउनेहरू पनि छन्, आज भोगले मरेकाहरू पनि छन्, ऋणले डुबेकाहरू पनि छन् र अति धनीहरू पनि छन्। यो हुनुको पछाडि कारण के हो भन्दा पुँजीवादी राज्य व्यवस्था हो। आज पुँजीवादी राज्य व्यवस्थामा धनी धनी भइरहेको छ, गरिब गरिब भइरहेको छ, धनाढ्य झन् धनाढ्य हुन्छ, गरिब आज यसरी मर्न पर्ने परिस्थिति निर्माण भइरहेको छ। यसका निमित्त राज्यको आज संविधानमा उल्लेख गरेको समाजवाद उन्मुख हुने भनेर एउटा प्रस्तावनामा लेखिएर हुँदैन, त्यो कार्यान्वयन भएको हामी देख्न चाहन्छौँ, त्यो कार्यान्वयन हुनुपर्छ। म एउटा मात्रै जोड्छु, आज शिक्षा क्षेत्रका कुरा उठाउनु पर्दाखेरि आज धनीले प्राप्त गर्ने शिक्षा र गरिबले प्राप्त गर्ने शिक्षा, रासोपाकै आज शिक्षा मन्त्री हुनुभएको छ शिशिर खनालज्यू। आज विभेदपूर्ण शिक्षा छ, कोही मान्छे महिनाको लाखौँ रुपियाँ तिरेर सुटबुट टाई र अत्याधुनिक सेवा सुविधा अध्ययन गरिरहेको छ, कोही मान्छे चुइनो छानामुनि किताब च्यापेर पढ्न पर्ने परिस्थिति छ, प्रतिस्पर्धा सँगै गर्न पर्ने परिस्थिति छ। आज शिक्षा क्षेत्रको विभेद छ राज्यले, यो विभेदको विषयमा यी नयाँ पात्रहरूले निर्णय गर्नुपर्छ कि पर्दैन? आज विभेद कहिलेसम्म त राज्यले के सक्छ? शिक्षा क्षेत्रलाई अहिले सर्वसुलभ गर्न सक्छ या शिक्षा क्षेत्रलाई निःशुल्क गर्न सक्छ? गर्नु पर्यो। शिक्षा आम नागरिकको मौलिक अधिकार हो। शिक्षा क्षेत्रमा शिक्षित भइसकेपछि मात्रै समाज परिवर्तन हुन्छ, समृद्ध हुन्छ। अर्को स्वास्थ्य पनि हेर्नुहोस्, आज हुनेहरू एयर एम्बुलेन्स लगेर विदेश गएर उपचार गर्छन्, हेलिकप्टर ल्यान्ड गरेर उपचार गर्छन्, जो करोडौँ उपचार गर्नुपर्छ। आज कोही सिटामोल नपाएर मृत्युवरण गर्न परिरहेको छ, कोही मान्छे आज सुत्केरीको प्रसव पीडामा भनेको टाइममा एम्बुलेन्स नपुग्दा मर्न परिरहेको छ। म जहिले भन्ने गर्छु, सिमथलीको सुमित्रा पहरी जो आज डायलिसिस गर्ने औषधि उपचार खाने पैसा नभएर मृत्युको मुखमा छटपटाइरहन परेको छ। तर यो देशका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुई दुईचोटि किडनी फेरेर आज सक्रिय राजनीतिक जीवनमा छन् भने कोही मानिस आज उपचार गर्न नपरेर मर्न परेको छ, कोही मान्छे आज किडनी फेरेर बाँच्न परेको छ। आज स्वास्थ्यमा विभेद छ, आज रोजगारीमा विभेद छ, आज समाजले दिने अधिकारमा विभेद छ, आज समाजले दिने उत्पादन वितरण नाफामा विभेद छ भने यो विभेदपूर्ण समाजको निमित्त उहाँले सूक्ष्मतम ढङ्गले बुझ्नुपर्छ। हामी समाजको यो वर्गीय खाडललाई पुरेर समाज समानतामूलक समाज भएको देख्न चाहन्छौँ। त्यसकारण आज आइरहेको नयाँ नेतृत्वहरूप्रति मेरो आग्रह के हो भने तपाईँहरूले यो घटनालाई गम्भीरताको साथ हेर्नुहोस्, समाजको विशिष्टतालाई हेर्नुहोस्, समाजको परिवेशलाई हेर्नुहोस्, समाजमा दुखीलाई हेर्नुहोस्, गरिबलाई हेर्नुहोस्, रोगीलाई हेर्नुहोस्, भोकालाई हेर्नुहोस्, नाङ्गालाई हेर्नुहोस्, पिछडिएको वर्गलाई हेर्नुहोस्, गरिबलाई हेर्नुहोस्, मजदुरलाई हेर्नुहोस्, किसानलाई हेर्नुहोस्, अल्पसङ्ख्यकलाई हेर्नुहोस्, आज पिछडिएको दलित जनजाति मधेसीलाई हेर्नुहोस्। आज अनि मात्रै हामीले समाजको विकासको कुरा हेर्न सक्छौँ। एउटा माथि बसेर, एउटा तपाईँको आवरणमा बसेर, सर्फेसमा बसेर भ्रष्टाचार भयो, व्यथिति भयो, हामी आशा लाग्दा मान्छे आएको थियौँ, किन यसो गर्नु पर्यो भनेर समस्याको समाधान हुँदैन। हिजो तपाईँहरू बोल्ने ठाउँमा हुनुहुन्थ्यो, आज तपाईँ गर्ने ठाउँमा पुग्नु भएको छ। आज पनि गर्न सक्नु भएन भने तपाईँले हिजोको बोलिरहेको कुराले तपाईँलाई गिज्जाइरहनेछ, तपाईँको बोल्नु व्यर्थ हुनेछ। तपाईँका हरेक बोलीहरू आज सामाजिक सञ्जालहरूमा, युट्युबमा, सोसल मिडियामा रेकर्डेड छन्। एकपटक खोलेर हेर्नुहोस्, तपाईँलाई काहीँ कतै विचलित हुने, काहीँ कतै निराश हुने, काहीँ कतै यसबाट भाग्ने पन्छिने छुट छैन। उहाँहरूमाथि हाम्रो आशा भरोसा छ। महानगरको बालेनको कुरा गर्नुभयो, हर्क स्याम्पाङको कुरा गर्नु, उहाँहरूले महानगर बनाउनु होला, महानगरभित्रका नीतिगत कुराहरू होला, तर रवि लामिछाने यो देशको उपप्रधानसहित गृहमन्त्री बन्नुभएको छ। आज संसदमा हुनुहुन्छ, आज आशा लाग्दा मान्छेहरू संसद भएका छन्। त्यसकारण यो घटना अत्यन्तै दुःखदपूर्ण छ, खेदपूर्ण छ। यो समाजको गरिब वर्ग, पिछडिएको वर्ग, एउटा वर्गको प्रतिनिधि पात्रको रूपमा आज हामी प्रेम आचार्यलाई लिन्छौँ, तर उहाँले आज त्यो आत्मदाह गर्नु हुँदैन थियो, उहाँले अरू उपायहरू अप्नाउनु पर्थ्यो। तर दुःखद एउटा डिप्रेसनमा पुगेको मान्छेले त्यो निर्णय गर्नुभयो, त्यो दुःखद छ। म अहिले आइरहेको आशा लाग्दो नेतृत्वलाई नि के आग्रह गर्छु भने तपाईँहरू पनि आवरणमा, सर्फेसमा कुरा गरेर यस्ताबाट पन्छिने छुट छैन। अब हामी युवा पुस्ताहरूलाई पनि आम जनताले नपत्याउने परिस्थिति निर्माण हुन्छ तपाईँहरू असफल हुनु हो भने। किनभने हिजोको दिनमा हामीभन्दा चर्का ठुला र क्रान्तिकारी कुरा गर्नेहरूको क्रान्तिकारिता नै स्खलित भयो भने हामी कुन ठाउँमा पुग्छौँ? त्यसकारण गम्भीर भएर आज हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यो सन्देश उहाँसँग पुगोस्। गम्भीर भएर तपाईँ काम गर्नुपर्छ, कुनै असफल हुने छुट छैन। तपाईँले यो सबै कुरालाई बुझेर तपाईँबाट आशा भरोसा गरिएका छन्, यो नेतृत्वबाट पनि आशा गरिएको छ, पुरानो नेतृत्वहरूलाई पनि अत्यन्त गम्भीर भएर काम गर्न र समाजको यो परिस्थितिलाई चिर्नको निम्ति यस्ता घटनाहरू दोहोरिन नदिनको निम्ति चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु।
हस्, समयको लागि आभार व्यक्त गर्छु। जुन परिस्थिति प्रेम आचार्यजीले भोग्नुभयो, आम मानिस धेरै पनि तपाईँले भनिहाल्नुभयो, धनी धनी हुँदै गएका छन्, गरिब गरिबको स्थिति बढ्दै गएको छ। त्यो खाडलमा दल हिँड्दै गर्दा पनि यो अवस्था चाहिँ सिर्जना नहोस् हामी कामना गरौँ यही भिडियोबाट। जसले हेरिराख्नु भएको छ, अवस्था यो नहोस्, परिस्थिति जस्तै दुःखद होस् होइन, गम्भीर पनि हुनसक्छ, तर अवस्था यति दर्दनाक नहोस् कसैको पनि हामी कामना गर्छौँ। जसले तपाईँको आवाज सुनिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
म अन्त्यमा जो तपाईँको प्रेम आचार्य जसले आत्मदाहको प्रयास गर्नुभयो र उहाँ आज मृत्यु भइसक्नु भएको छ, उहाँको परिवारको यो दुःखद घटनामा राज्यले उहाँको परिवारलाई हेर्नुपर्छ, राज्यले उहाँको ऋणलाई असुल तिर्दिनुपर्छ वा मिना गर्नुपर्छ। त्यो नगरेको खण्डमा उहाँको श्रीमतीसम्म, उहाँको परिवारसम्म यो भिडियो पुगेको छ भने हामी उहाँहरूको सम्पर्कमा गएर हामी अभियान चलाउनेछौँ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू मनकारी हुनुहुन्छ। एकपटक हामीले यस्ता जो उहाँका दुई सन्तान पनि छन्, दुःखमा पनि सहयोग गर्नको लागि म अपिल गर्न चाहन्छु, म पनि गर्नेछु भन्ने कुरा व्यक्त गर्न चाहन्छु। हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू जो यस्तो घटनाबाट पिल्सिरहनु भएको छ भने तपाईँहरू यस्ता घटनाहरूबाट निराश भएर गलेर होइन कि अब म अघि नै भने मैले मरेर युद्ध कहिले जितिँदैन, त्यसकारण जीवित भएर हामीले यो क्रान्ति, यो महाअभियानलाई सफल गर्नुपर्छ। हाम्रो बेरोजगारी, बेथिति, यो गरिबी, यो सिस्टम नभएको देश, हामीले सिस्टम निर्माण गर्नुपर्छ, कानुन निर्माण गर्नुपर्छ भन्ने कुरा अपिल गर्न चाहन्छु। आम दर्शकहरूलाई पनि यो अभियानमा, यो दुःखद कुरामा तपाईँले सकेको ठाउँबाट सहयोग गरिदिनको लागि अनुरोध गर्छु। अहिले नै होइन, तर जब उहाँ जो परिवारसँग पुगेर यो अभियानमा सहयोग गरिदिनुहोस् भन्ने उहाँहरूले भन्नुभयो भने हामी अभियान चलाउने कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद।